दर्शकवृन्द नमस्कार। कार्यक्रम कोर इस्युमा स्वागत छ। म सुरेन्द्र कट्टेल। सरकारले लोकप्रिय सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको छ। टिकटकका माध्यमबाट सामाजिक सद्भाव बिगारेको भनेर सरकार यो निर्णयमा पुगेको हो। पछिल्लो समय बालबच्चादेखि वृद्ध वृद्धा तथा नेतादेखि कार्यकर्तासम्म टिकटकमा रमेका थिए। प्राविधिक रूपमा आजैबाट बन्द गर्ने प्राविधिकहरू लागेको सरकारका प्रवक्ता रेखा शर्माले बताउनुभयो। यो रिपोर्ट हेरौँ। नेपाल सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। टिकटकबाट सामाजिक सद्भाव बिगार्ने काम भइरहेकाले त्यसलाई बन्द गर्ने निर्णय गरिएको हो। मन्त्री शर्माका अनुसार टिकटक बन्द गर्ने निर्णय तत्काल कार्यान्वयनमा जानेछ। त्यसका लागि कुनै डेडलाइन तोकिएको छैन। टिकटक बन्द गर्ने निर्णय कार्यान्वयनमा जान प्राविधिक रूपमा केही समय लाग्ला, तर तत्काल बन्द गर्ने निर्णय भएको हो। मन्त्री शर्माका अनुसार त्यस सम्बन्धी आवश्यक व्यवस्था सञ्चार मन्त्रालयले मिलाउनेछ।
र लगातार एउटा सामाजिक सञ्जाल टिकटकबाट जुन लगातार रूपमा सामाजिक सद्भाव बिथोलिने गरेर र विभिन्न हाम्रो पारिवारिक संरचना, हाम्रो सामाजिक सम्बन्धलाई खलबल्याउने गरी जुन लगातार प्रचार प्रसार भइरहेका छन्, यस सन्दर्भमा अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने अहिले क्याबिनेटको बैठक निर्णय गरेको छ र यसको निम्ति प्राविधिक रूपमा हामीले यसलाई निर्णय गरेर सञ्चार मन्त्रालयलाई यो निर्देशन गर्ने भन्ने पनि निर्णय भएको छ। धन्यवाद। बन्द गर्ने निर्णय त आजैबाट भइसक्यो र यसमा अब प्राविधिक रूपमा साथीहरू लाग्नु भएको छ। प्राविधिक रूपमा सम्भव भएसम्म यो आजैबाट पनि सम्भव हुन सक्छ र एकाध केही छुट्यो भने लगातार रूपमा प्राविधिक रूपमा गर्नुपर्ने हुन्छ। आइएसपिएनहरू सबैको अब यसमा सहयोग चाहिन्छ र यसका निम्ति सञ्चार मन्त्रालय र हाम्रो दूरसञ्चार प्राधिकरण तयारीमा गइसक्नु भएको छ।
यसअघि सरकारले टिकटक मुख्यालयका प्रतिनिधिहरूसँग सामाजिक सद्भाव भड्काउने सामग्री स्वत हटाउने र त्यस्ता प्रयोगकर्तालाई कारवाही गर्ने विषयमा छलफल गरेको थियो। Bharat, Australia, Belgium, France, Denmark, Canada, Afghanistan, Taiwan, Netherlands लगायतका देशमा पनि टिकटकमाथि प्रतिबन्ध लगाइएको छ। यसैगरी नेपालभित्र टिकटक बन्द गर्ने सरकारको निर्णय सार्वजनिक हुन नपाउँदै त्यसको विरोध पनि सुरु भएको छ। सार्वजनिक वृत्त, पत्रकार, सामाजिक अभियन्ता लगायत मात्र नभई सत्ताधारी गठबन्धनभित्रकै सांसद तथा नेता समेत उक्त निर्णयको विरोधमा देखिएका हुन्। यस विषयमा सर्वसाधारणको प्रतिक्रिया के छ त? साथै यसै विषयमा कुरा गर्न अधिवक्ता हरिचन्द्र भट्टराई स्टुडियोमा पनि हुनुहुन्छ। पहिला सर्वसाधारणको प्रतिक्रिया समेटिएको फेरि यो रिपोर्ट हेरौँ।
मेरो एक हिसाबले चाहिँ टिकटक बन्द गरेकै राम्रो हुन्छ, किनकि टिकटकले गर्दाखेरि धेरै मान्छे बिग्रेको पनि छ हैन, धेरैको श्रीमतीहरू बिग्रेको छन्, धेरैको नानी केटाकेटीहरू पनि बिग्रिने गरेको छ। र यो टिकटकले भने अब आमाहरू चाहिँ टिकटकमा व्यस्त भइदिने, अनि नानी केटीहरूले चाहिँ के शिक्षा पाउँछन् त? अब यस्तै अब टिकटक बनाउने, फेसन उयो गर्ने, लुगा कपडा त्यस्तै अब अङ्ग त्यो नदेखाउने चिजहरू पनि देखाइदिने टिकटकमा, अनि त्यसरी भाइरल हुन खोज्ने। भाइरल हुनको लागि मान्छेले कहाँसम्म पुग्छ, त्यो नपुग्ने ठाउँसम्म त्यो भएभरको सबै थोक चिजहरू देखाउने, नदेखाउने चिजहरू पनि देखाउने गर्छन्। अनि यस्तो कुराहरूले गर्दाखेरि चाहिँ अब भोलिको दिनमा हाम्रो नानी केटाकेटीले चाहिँ के चाहिँ सिक्छ? तिनीहरूले अब सिक्ने हो भने त त्यहीँबाट हो नि त, बाबुआमैबाट। अब बाबुआमाले राम्रो गरे, राम्रो शिक्षा पायो छोराछोरीले। अब बाबुआमा नै अब टिकटकमा व्यस्त भएर बसिदिने अनि आफ्नो विभिन्न अङ्ग उयोहरू प्रदर्शन गर्ने, त्यस कारणले अब भोलिको दिनमा हाम्रो यो छोराछोरीले चाहिँ के चाहिँ शिक्षा पाउँछ?
हजुर, यसको लागि एकदमै सान्दर्भिक कुरा गर्नुभयो, किनभने वर्ल्डमा अहिले सरसर्ती हेर्दाखेरि धेरै प्रकारको चाहिँ विकृतिहरू हामीले टिकटकबाट देख्न सकिन्छ र मान्छेले सही तरिकाले युटिलाइज नगरेको अवस्था देखिन्छ। किनभने बच्चा बच्चीहरूदेखि लिएर एउटा संस्कारलाई पनि एउटा छाडा तरिकाले चाहिँ त्यसलाई प्रयोग भएको समाजमा देखिन्छ, जसले गर्दाखेरि पनि अहिलेको आउने जुन जेनेरेसन छ पढ्ने कुराहरूलाई लिएर हरेक कुराहरू, कलात्मक कुराहरू बालबच्चाको दिमागमा चाहिँ एकदमै चाहिँ साइकोलोजी इफेक्ट परेको देखिएको र भान्सा कोठामा पनि सबै कामहरू छोडेर त्यो टिकटकमै आबद्ध भएको र संसारलाई पनि एउटा छाडा तरिकाले चाहिँ नाचगान गर्ने यस्ता विकृतिहरू चाहिँ टिकटकमा देखिएको हुनाले मलाई लाग्छ ब्यान हुनुपर्छ।
टिकटक बन्द नै गर्न लागेको हो र यो खासै राम्रो कुरा त होइन। बन्द नै गर्नु चाहिँ कतिपय कुराहरू सामाजिक सञ्जालमा नभेटिएका मान्छेहरू होइन भेटिने अनि कोही डिप्रेसनमा गइराखेका मान्छेहरूलाई राम्रो गर्ने पनि गरिरहेको छ टिकटकले चाहिँ। टिकटक चलाउँदाखेरि तर यसलाई अलिक राम्रो तरिकाले चलाउनुभन्दा पनि नराम्रो तरिकाले मान्छेले चलाउने बढी गरे, त्यस कारणले गर्दाखेरि टिकटक बन्द चाहिँ हुनुहुन्न जस्तो लाग्छ।
मेरो त अभिव्यक्ति के हुन्छ भन्दाखेरि तपाईँको अब आफ्नो अभिव्यक्ति सुनाउँदाखेरि चाहिँ मलाई चाहिँ नियमन कानुनी राम्रो तरिकाले बनाएर टिकटक चलाउने तरिका हुन्छ नि, एउटा राम्रो खालको होस्, एउटा समाजमा पनि राम्रो खालको विकृति नहुने खालको हुँदाखेरि धेरै राम्रो लाग्छ होइन। त्यही त भन्छु, अरू त के भन्नु छ र त्यसमा। बन्दै चाहिँ नहोस् भन्ने चाहिँ एउटा चाहना हो, मान्छेको यसो टाइमपास पनि हुन्छ होइन, त्यस्तै लाग्छ।
योभन्दा अगाडि त्यस्तो कोही सुनेको थिएन, तर मेरो पर्सनल आफ्नै धारणामा चाहिँ यो चाहिँ के यसको यो ब्यान हुनुभन्दा बरु कुनै मापदण्ड अनुसार सरकारले कुनै मापदण्ड निर्धारण गरेर मतलब त्यसको मापदण्ड अनुसार चलाइदिएको भए बरु त्यो राम्रो पक्ष हो, राम्रो कुरा हो, तर ब्यान गर्ने कुरा चाहिँ मलाई ठिक लागेन।
सरकारले लोकप्रिय सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेसँगै विभिन्न प्रतिक्रियाहरू पनि सार्वजनिक हुन थालेका छन्। विभिन्न राजनीतिक दलका नेता, सत्ताधारी दलका नेताहरूलाई पनि यसको विरोध गरेका छन्। यसै विषयमा कुरा गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अधिवक्ता हरिचन्द्र भट्टराई। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ सर।
सर्वप्रथम तपाईँलाई दीपावलीको शुभकामना दिन चाहन्छु।
म पनि यहाँहरूको सम्पूर्ण टेलिभिजन परिवारलाई म यो जुन दीपावलीको पावन अवसरमा समग्रलाई म हार्दिक शुभकामना टक्राउन चाहन्छु। त्यसै गरी आउँदा चाडहरू पनि फेरि मैले यो टेलिभिजनमा आउन पाइन्छ पाइँदैन, बोलिन्छ बोलिँदैन, त्यसको लागि पनि म यहाँहरूलाई आउने चाडपर्वहरूको समेत म चाहिँ हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हजुर हजुर, हुन्छ। अब आजको हामी विषयवस्तुतर्फै प्रवेश गरौँ।
हुन्छ सुरेनजी।
सरकारले केही समय अघिबाटै, योभन्दा अघिको सरकारले पनि सामाजिक सञ्जाल, युट्युब, फेसबुक, टिकटक लगायतका उसमा नियमन गर्ने र एउटा अलिकति अश्लील तथा सामाजिक सद्भाव बिगार्ने खालका विषयवस्तुहरूलाई हटाउने कुरा गर्दै आएको थियो। तर आज चाहिँ सरकारको तर्फबाट केही समय अगाडि मैले एउटा रिपोर्ट प्रस्तुत गरेँ। सरकारका प्रवक्ता रेखा शर्माले टिकटक बन्द गर्ने, प्राविधिक रूपमा सम्भव भएसम्म आजै बेलुकादेखि बन्द गर्ने भनेर यो निर्णय सार्वजनिक गरेसँगै विभिन्न राजनीतिक दल सर्वसाधारणबाट मिश्रित प्रतिक्रिया आएका छन्। विशेष गरी चाहिँ अब मैले यो स्टुडियोमा छिर्नुभन्दा केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चाहिँ कन्टेन्ट खराब हुँदैमा प्लेटफर्म बन्द गर्नु हुँदैन, सामाजिक सञ्जाल बिनाको अहिलेको संसार कल्पना गर्न सकिँदैन। त्यसै गरी राप्रपा नेपाल, राप्रपा कमल थापा राप्रपा चाहिँ राजेन्द्र लिङ्गदेन समूहले चाहिँ यता टिकटक बन्द गरेकोमा विरोध गरेर चाहिँ प्रतिक्रिया दिएको छ। गगन कुमार थापा जो नेपाली काङ्ग्रेसका महामन्त्री हुनुहुन्छ, सत्ताधारी दलका सांसद पनि हुनुहुन्छ, उहाँले पनि विरोध गर्नुभएको छ यो निर्णयलाई। तपाईँ चाहिँ एउटा वाक स्वतन्त्रताको हिसाबले अथवा वकालत गर्ने व्यक्ति कानुनको हिसाबले, न्यायको हिसाबले अहिलेको वर्तमान परिप्रेक्ष्य सुहाउँदो अवस्थामा यो टिकटक बन्द गर्ने निर्णयलाई कसरी हेर्नुभएको छ?
निश्चय नै सुरेनजी, यो एउटा मैले त पहिलो सेन्टेन्समै घोर आपत्तिजनक निर्णय हो भन्ने लाग्दछ र यो सरकारको स्वेच्छाचारिताको जुन श्रृङ्खलामा फेरि अर्को एउटा इँटा थपिएको छ।
हजुर हजुर
योभन्दा अगाडि जुन भनौँ न आम माफी दिने क्रममा, त्यस्तै गरेर चाहिँ कैद घटाउने सन्दर्भमा जुन डनहरूलाई नेपालमा चाहिँ छाडा समाजमा छोडिएको थियो, यो डनवादी सरकार हो।
हजुर हजुर
त्यो डनवादी सरकारले फेरि जनतामाथि अर्को किसिमको प्रहार गरेको छ। यो सामाजिक सञ्जालहरू भनेका के हुन् भन्दाखेरि समाजमा रहेका मानिसहरूलाई एक अर्कामा एक सूत्रमा गाभ्ने चाहिँ यिनीहरू एक किसिमको प्लेटफर्महरू हुन्।
हजुर
यी प्लेटफर्महरूलाई नासिदिएपछि बाँकी के रहन्छ त? तपाईँले निर्जनमा मान्छे नभएको ठाउँमा, मुर्दा शान्ति भएको ठाउँमा शासन चलाउन कति ठुलो कुरा पर्छ र?
हजुर
यो त शासन चलाउनै परेन। त्यसले गर्दाखेरि अधिनायकवादी र स्वेच्छाचारिताको यो पराकाष्ठ हो र यसले यो सरकारको आयु धेरै हदसम्म छोट्याएको मैले आभास पाएको छु।
हजुर। अब तपाईँले भन्नुभयो यो माओवादीको सरकार नभएर डनवादीको सरकार भन्नुभयो।
माओवादीको सरकार छ तर डनवादीहरू छन् होइन सरकारमा।
साँच्चै साँच्चै हो, यो एकदमै सही कुरा हो। डनवादी भन्न खोजे मैले के भन्दाखेरि समाजमा रहेका आततायीहरूलाई, समाजमा रहेका त्यस्ता विशृङ्खल तत्त्वहरूलाई आड दिएर निहत्था जनताहरू, जुन सिधा सादा जनताहरू जो अहिले सरकारको विरुद्धमा कहाँ लागेका छन् त यो टिकटकबाट, मैले त देखाएको छैन।
हजुर हजुर।
र यिनीहरूमा यसमा के छ भन्दाखेरि एउटा मैले अघि मात्रै
जस्तो सरकारले आफ्नो विरुद्धमा लागेको अनुभूति गर्ने ठाउँ छ नि त, जस्तो रिगल केसमा अस्ति अघि तपाईँले आम माफीको कुरा गर्नुभयो, त्यसमा चाहिँ राष्ट्रपतिले गरेको त्यो जुन निर्णय छ, सरकारको निर्णय हो त्यो, त्यतिखेर त जनताले त नकारात्मक प्रतिक्रिया सरकारप्रति व्यक्त गरे नि त त्यो प्लेटफर्मबाट, त्यही भएर पनि रिसाएको हुन सक्ला नि त सरकार।
हजुर मैले सन्दर्भ जोडेको थिएँ त्यो सुरेनजी, के हो भन्दाखेरि अब यसमा तिनवटा पाटोबाट हेर्नुपर्छ। यो अहिले जुन टिकटकलाई बन्द गर्ने जुन निर्णय भर्खरै सुनियो, यो अविलम्ब छिटो गर्ने भनिएको रहेछ, यसको कुनै सीमा तोकिया छैन भन्नुको अर्थ के हो भने अब 2-4 मिनटै बन्द हुनसक्छ भन्ने कुरा पनि हामीले अनुमान गर्नु पर्यो।
हजुर हो, हजुर
यसमा तिनवटा कुराहरू छन्। एउटा त सरकारले गरेका नकारात्मक कार्यहरू, जो लोक कल्याणकारी सरकार चाहिँ यो अहिले राज्य व्यवस्थाको अभिष्ट हो, त्यसको विपरीत यो सरकारले काम गरिरहेको छ।
हजुर हो,
त्यसप्रति चाहिँ अस्ति जुन रिगलको घटनादेखि लिएर रेशम चौधरीको जुन अहिले आम माफीको मुद्दा चाहिँ अदालतमा प्रवेश गरेको छ, तर त्यसको चाहिँ अन्तिम सुनवाई हुने क्रममा छ।
हजुर हजुर
अस्ति एउटा पेशी त्यो सरिहाल्यो।
हजुर
अब यो फेरि पनि सरकारले चाहिँ यो विषयलाई सत्ताको सौदाबाजीको हिसाबले, जोड घटाउको हिसाबले यो केही काम गर्न लागेको छ। त्यसको लागि जनताहरूले बढी प्रयोग गरेको सामाजिक सञ्जाल टिकटक हुनसक्छ र यो टिकटकलाई चाहिँ नि प्रहार गर्दाखेरि त्यसपछि अर्को पनि यसले चाहिँ आक्रमण गर्न सक्ने सम्भावना। यो टिकटकको मात्रै प्रहार होइन, यो त पहिलो स्टेप हो।
हजुर
कस्तो छ भन्दाखेरि टिकटकलाई यसरी चाहिँ नियन्त्रण गर्दाखेरि जनताको प्रतिक्रिया के आउँछ भनेर हेर्दै अरू सञ्जालहरूलाई पनि नियन्त्रण गर्ने यो होमवर्क हुनसक्छ भन्ने मलाई लाग्छ है।
हजुर। अब यसमा कस्तो भयो भने तपाईँले जोडेकै कुरासँग म जोड्छु। अघि म स्टुडियोमा छिर्नुभन्दा केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको ट्विट हेरेको थिएँ। त्यहाँ के भनिएको छ भने अबको युग भनेको सोसियल मिडियाभन्दा टाढा रहेर बस्न सकिने युग होइन, तर खराब कुरालाई प्राविधिक रूपमा हटाउने व्यवस्था नियमन गर्नुपर्छ, तर पूर्ण रूपमा चाहिँ निस्तेज गर्नु हुँदैन भनेर भन्नुभएको थियो। अब फेसबुक छ, इन्स्टाग्राम छ, त्यसमा पनि सर्ट भिडियोहरू हाल्न मिल्छ क्या, जसरी टिकटकमा हालिन्छ नि। तर लोकप्रिय चाहिँ टिकटक छ, धेरै टिकटकले हेरेको छन् पछिल्लो समयमा, तर त्यो अर्को माध्यम हुनसक्छ।
हो,
अब यसै गरी बन्द गर्दै जाने हो भने भोलि फेसबुक, इन्स्टाग्राम, ट्विटर पनि बन्द हुँदै गयो भने लोकतन्त्र के थप मजबुतै होला त, अथवा के यो सरकारको कस्तो अलिकति आलो काँचो निर्णय हो कि केही होमवर्क गर्नै पर्थ्यो यसमा?
सरकारको आलो काँचो निर्णय होइन। सरकारले सोचेर यो सरकार अधिनायकवादी चरित्रको तर्फ चाहिँ अगाडि बढेको हुनाले यो क्रमशः उसको चाहिँ यो स्ट्राटेजिकल र एउटा चाहिँ नि भनौँ न उसको एउटा चरणबद्धको अभ्यास हुन सक्दछ। यो एकैचोटि गऱ्यो भने धेरै अघिदेखि तपाईँले सुन्नुभएको होला, मलाई ठ्याक्कै समय आउँदैन, धेरै समय अगाडि सूचना र सञ्चारमा नियन्त्रण गर्ने भन्ने सम्बन्धका कुराहरू पनि भए।
हजुर हजुर
आम सञ्चार माध्यमबाट यसको विरोध भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतबाट यसको विरोध भएर सरकार पछि हटेको थियो र यो त्यसैको निरन्तरता हो।
हजुर
यो अहिले जुन टिकटकबाट चाहिँ, अनि अर्को मैले एउटा भन्न लागेको कुरा के थियो भने यो चाहिँ ग्लोबल पोलिटिक्सको कुरा पनि छ, यो विश्व राजनीतिको कुरा पनि छ।
हजुर
यो टिकटक कहाँबाट सञ्चालित छ भन्ने विषयलाई पनि तपाईँहरू जस्ता सञ्चार माध्यमहरूले यसलाई चाहिँ पिपुललाई जानकारी दिन आवश्यक छ।
हजुर
यो चाहिँ चाइनिज कम्पनी चाहिँ जुन एउटा बाइट डान्सबाट सञ्चालित छ र अहिले ग्लोबल पोलिटिक्स नै के छ भन्दाखेरि दुई धारामा बाँडिएको छ।
हो,
तपाईँले जति पनि अघि नाम लिनुभयो, तपाईँले भारतमा बन्द भएको छ, अफगानिस्तानमा बन्द भएको छ, त्यसै गरेर चाहिँ अघि तपाईँले अस्ट्रेलिया भन्नुभयो, तर भारत र अफगानिस्तानले चाहिँ कम्प्लिटली यसलाई बन्द गरेको हो।
हजुर, अस्ट्रेलिया, हजुर
अस्ट्रेलिया अब अनि त्यसै गरेर चाहिँ हामीले नेदरल्यान्ड, नर्वे लगायत हामीले चाहिँ बेल्जियमका देशहरूमा चाहिँ आंशिक बन्द मात्रै हो।
हजुर, आंशिक रूपमा,
आंशिक बन्द भनेको सरकारी निकायमा काम गर्ने र सांसदहरूलाई के हदसम्म उहाँहरूले चाहिँ टिकटक सञ्चालन नगर्ने वा त्योसँग सम्बन्धित कार्यहरू गर्न बन्देज लगाइएको हो।
हजुर,
त्यसो किन गरिएको भन्दाखेरि साइबर क्राइमको चाहिँ नि साइबर सुरक्षाको खतरालाई चाहिँ बाट बच्नको लागि त्यो काम गरिएको हो।
खतरा,
तर जनताको हकमा, जनताको लेभलमा चाहिँ कतिपय देशहरूले अझै पनि सञ्चालन गरिरहेका छन्। तर यसरी मैले भन्दाखेरि अलिक ग्लोबल पोलिटिक्सलाई केही म क्लियर गरौँ।
हजुर
यो चाहिँ चाइनिज ध्रुवको एक किसिमको चाहिँ सामाजिक सञ्जाल र अर्को चाहिँ हाम्रो चाहिँ अमेरिकन अलायन्स भनौँ न, खास गरी युरोपियन अलायन्सहरू, पश्चिमा ध्रुवतिरको चाहिँ अलायन्सहरूको बिचको यो टकराव हो।
दक्षिण ध्रुव अमेरिका, हजुर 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 हजुर
किन भन्दाखेरि यस्ता सामाजिक सञ्जालहरूले चाहिँ गोपनीयतामाथि नै अब सङ्कट उत्पन्न गर्ने र एउटाको सूचना अर्कोले लैजाने, त्यसबाट तमाम चाहिँ नि सामरिक कुराहरूमा खैलाभैला मचिने वा त्यसले चाहिँ विश्व सम्बन्धमा चाहिँ प्रभाव पार्ने भएको हुनाले यसैको एउटा कडीको रूपमा सायद यो अन्तर्राष्ट्रिय दबावबाट पनि सरकारले यसो गर्न पुगेको हो कि भन्ने लाग्छ। नत्र भए त फेसबुक पहिला गर्थ्यो होला नि, फेसबुकमा पनि त थुप्रै त्यस्ता खालका चाहिँ नि फोटोहरू राख्न सकिने स्थितिहरू छन् होइन, भइरहेका छन्।
हजुर।
किन फेसबुकलाई गरेन?
टिकटकको प्लेटफर्म लगभग लगभग फेसबुकमा छ।
छ, पुरै छ।
हजुर, त्यस्तै अब अलिकति हामी राजनीतिक विषयवस्तुसँग अलिक पछि जोड्यौँ। अहिले टिकटकको नकारात्मक पाटोलाई नि हेर्ने हो भने पनि नकारात्मक पाटो चाहिँ अब जुनै पाटोको पनि हुन्छ, धेरै छन्। अब जस्तो अघि हामीले केही प्रतिक्रिया पनि मैले सर्वसाधारणको अहिले तत्काल के उहाँहरूको प्रतिक्रिया ल्याएँ, मिश्रित प्रतिक्रिया आएको छ। कसैले नियमन गर्नु पर्थ्यो तर बन्द गरिहाल्नु हुने थिएन भने कसैले बन्दै गर्नु पर्थ्यो, केटाकेटी बिग्रिए, घरमा श्रीमान श्रीमती बिग्रिए अथवा एकअर्काको एउटा पारिवारिक दूरी चाहिँ बढेर गयो भन्ने कुराहरू पनि गर्नुभयो। हो, त्यस्ता कुरामा नियन्त्रण गर्न अथवा त्यो कुरामा नियमन गर्न सरकार संवेदनशील नभएर यही निर्णय गर्नै पर्थ्यो त, अथवा केही समयपछि फेरि यो निर्णय फिर्ता लिने दबाब पर्छ पर्दैन, कस्तो लाग्छ तपाईँलाई?
भने यो अघि सामान्य जनताहरूको प्रतिक्रिया मैले पनि सुने।
हजुर
यो सुन्दाखेरि उहाँहरूको अन्यथा छैन, केही हदसम्म त्यसरी बिग्रिएको पनि हो।
हजुर,
भर्खरै तपाईँले सुन्नुभयो तपाईँको शान्ति बरालको सम्बन्धमा टिकटकमा चाहिँ अश्लील अङ्गहरू होइन, त्यो अर्को मैले चाहिँ खास गरिकन शान्ति बराल भनेको चाहिँ खास गरिकन माओवादीको एउटा चाहिँ राजनीतिक कार्यकर्ता वा कुनै पदमा बसेको मानिसले उहाँले चाहिँ भनौँ न गोप्य अङ्गहरू देखाउनु भयो भन्ने आरोप लगाएर उहाँलाई चाहिँ पार्टीबाट नै निष्कासन गरियो भने साधारण सदस्य समेत नरहने गरी।
हो हो, हजुर। पूर्व एआइजी र उहाँको त्यो विषयमा ए अर्को फरक बाटो, ए हजुर हजुर हजुर, माओवादी, हजुर हजुर, हो हो, हजुर हजुर, नरहने गरी
अब केही अप्ठ्यारा कुराहरू जस्तो तपाईँले भनौँ न हामीले बोकेको हतियार जस्तो कुनै एउटा बन्दुक हामीले बोकेर हिँड्यो, कुनै सिपाहीले बोकेर हिँड्यो, त्यसले चाहिँ त्यसलाई विधिवत तरिकाले सञ्चालन गर्न सकेन भने त्यो हतियार त आफूतिर पनि फर्किन्छ नि।
फर्किन्छ,
अथवा हतियार आफैमा गलत होइन, तपाईँले एउटा अनुहारमा दाग लागेको छ भनेर तपाईँले ऐना फुटाएर वा गर्दनमा कुनै एउटा चाहिँ केही पिलो आयो भनेर गर्दनै चुडाएर फाल्ने, यो खालको एउटा चाहिँ हठास मनस्थिति र यो केटाकेटीपन हो। यो सरकारले गरेको एउटा चाहिँ राम्रो खालको निर्णय भन्न सकिँदैन।
परिपक्व निर्णय भन्न सकिँदैन।
सकिँदैन।
जस्तो के पनि हुँदो रहेछ भने अब अघि ग्लोबल पोलिटिक्समा गरियो त्यो दुई ध्रुवको कुरा पनि गरियो हामीले, त्यो कुराको पनि प्रभाव हुनसक्छ।
हो,
अब किनभने धेरै स्पेस हाम्रै नेताहरूले दिएका पनि छन् त्यो, किनभने हामी आत्मनिर्भर त छैनौँ, ग्लोबल वर्ल्डमा छौँ तर आयात गर्ने स्थितिमा छौँ, निर्यात हामी केही दिन सक्दैनौँ नि त, त्यो कन्डिसनमा छौँ।
सही कुरा हो,
हाम्रै आन्तरिक कुरा गरौँ न, सरकारको विरोधमा अहिले यही 7 गते मङ्सिर 7 गते दुर्गा प्रसाईको समूहले यहाँ चाहिँ ठुलो विरोध प्रदर्शन गर्ने भनेर अस्ति प्रेस मिट गरेको छ। त्यस्ता उस्ता गतिविधिबाट गणतन्त्रमाथि खतरा भयो भनेर अस्ति चाहिँ सर्वदलीय बैठक भनेर केही दलहरूलाई बोलाउनु भयो, त्यही पनि गणतन्त्र हामीले ल्याएको भनेर दाबी गर्ने दलहरूलाई मात्रै बोलाउनु भयो प्रधानमन्त्रीले पनि। त्यो कन्डिसनमा यस्ता कुराबाट पनि सामाजिक माहौल चाहिँ नयाँ अभियन्ताहरू भनौँ, नयाँ पोलिटिक्समा चाहिँ उदाइरहेका व्यक्तिहरूतर्फ ढल्किन्छ र हामी पछि पर्छौँ भन्ने मानसिकताको पनि काहीँ कतै उपज हो कि होइन यो?
यो सही कुरा भन्नुहोस् भने यो अहिले तत्कालीन कारण चाहिँ यो पनि हो।
हजुर
यो सरकार चाहिँ दुईटा कारणबाट मेजर रूपमा मैले भने नि इन्टरनेसनल कारणबाट पनि अघि म ग्लोबल पोलिटिक्सको कुरा पनि जोडेँ मैले।
हजुर
अर्को कुरा चाहिँ के हो आन्तरिक रूपमा भनेको यो अहिले भर्खरै अस्ति जुन गणतन्त्रवादी पक्षधरहरू भनेर उहाँहरूले चाहिँ एउटा बैठक गर्नुभयो, त्यसपछि नै यो सरकार चाहिँ अलि कठोर रूपमा प्रस्तुत भएको देखिन्छ। त्यसो हुनुका पछाडि के छ भने उहाँहरूले गणतन्त्रवादीहरूले अहिले गणतन्त्र आइसकेपछि सङ्घीयतामा मुलुक प्रवेश गरिसकेपछि गणतन्त्रले जनतालाई के दियो त भन्ने प्रश्नहरू चाहिँ आम रूपमा गए र त्यसको माध्यम चाहिँ टिकटक भयो, अरूभन्दा पनि बढी नै भएको हो।
हजुर, भयो,
र सँगसँगै अहिले के छ भने दुर्गा प्रसाई लगायत भर्सेस थुप्रै पार्टीहरू छन् र यसले ल्याएको सन्देशहरू खास गरी आम नागरिकहरूले प्रयोग गर्न लागेको र एक लोकप्रिय भएको चाहिँ सामाजिक सञ्जाल टिकटकले चाहिँ बाट म्यासेजहरूदेखि लिएर जुन सूचना प्रवाह गर्ने गरियो नि, त्यो सूचना प्रवाहको माध्यम चाहिँ उहाँहरूको नजरमा बढी यो प्रयोग भएको लाग्यो र यसलाई निस्तेज गर्न सकियो भने कम्तीमा पनि यस्ता पक्षहरूले गरेको क्रियाकलापलाई चाहिँ हामीले सजिलै लुकाउन सक्छौँ भन्ने नै हेतुबाट पनि आएको हुन सक्दछ। तर कानुनी हिसाबबाट म एउटा कानुनको विद्यार्थी भएको हिसाबले र मानवाधिकार कर्मी पनि भएको हिसाबले दुईटा एङ्गलबाट हेर्दाखेरि यो कुनै पनि तहले सही छैन।
हजुर।
यो 100% गलत छ।
त्यो त हजुर, सरकारले जस्तो कुनै यो निर्णयलाई चाहिँ जस्तो मान्छेलाई चाहिँ खोलाले बगाउँदैछ भने ज्यान बाँचिहाल्छ कि भनेर सिस्नोको झ्याङ पनि समाउँछ अरे क्या। त्यो हिसाबले आफ्नो माहौल बचाइराख्नको लागि अथवा आउने खतरा टार्नको लागि यो निर्णय गरेको हो कि माध्यम बन्द गरिदियो भने त बाँस पनि भएन, बाँसुरी अब बज्दैनन् भन्ने सोचेको हो कि सरकारले?
यो हुन्छ सुरेनजी, कहिलेकाहीँ वारफेयर भएर मुलुकमा केही अप्रिय घटनाहरू हुन लाग्यो भने टेलिफोनका लाइनहरू काटिन्छन्।
हजुर
त्यस्तै गरेर सामाजिक सञ्जालहरूका चाहिँ नि सम्बन्धहरू विच्छेद गरिन्छन्।
हजुर
तपाईँले अब भर्खरै हाम्रो हमास र इजरायलमा भएको युद्धमा पनि तपाईँले हेर्न सक्नुहुन्छ नि, जहाँनिर चाहिँ अप्ठ्यारो स्थिति सरकारले महसुस गर्छ त्यहाँनिर चाहिँ जनताहरू भड्केला, जनता एकअर्कामा खबर पाउला, सञ्चार होला भनेर यस्ता चिजहरूलाई सबभन्दा पहिलो तारो बनाइन्छ।
हो हजुर
अब नेपालमा पनि जनता र अहिलेको गणतन्त्रवादीहरूको बिचमा चाहिँ भर्सेस छ। अहिले नागरिकहरू र उनीहरूको बिचमा भर्सेस नै छ। यसमा छैन भने पनि, छ भने पनि यसमा मिश्रित धारणा आउन सक्ला। आम रूपमा चाहिँ नागरिकहरू चाहिँ जनता यी नेताहरूप्रति, यी जुन गणतन्त्रवादी पार्टीहरूप्रति चाहिँ जनताले खरो प्रश्नहरू उभ्याउँदै आएका छन् कि तपाईँहरूले हामीलाई गणतन्त्र ल्याएपछि पनि हामीले 10औं 15औं वर्ष भनौँ न, 10 वर्षभन्दा बढी अभ्यास गरेको हेरिसक्यौँ, तर अहिलेसम्म शुभ सङ्केत छैन।
हजुर
राजनीतिको एउटा कोर्स हुन्छ सुरेन्द्रजी, 10 वर्षमा राजनीति जहिले पनि करेक्सनको मोडमा जान्छ भनिन्छ।
हजुर
यो करेक्सनको मोडमा आइपुगेको छ। किन भन्दाखेरि हामीले तपाईँले हरेक ठुल्ठुला आन्दोलनहरूलाई हेर्नुभयो भने 10 वर्ष पछाडि चाहिँ एउटा धार त्यसको चाहिँ नि कोर्स चेन्ज भएको देखिन्छ।
हजुर हो
गणतन्त्रको पनि अहिले चाहिँ अभ्यास जनताहरूले हेरे, मैले अहिले पनि भनिनँ, हामी पनि गणतन्त्रवादी के विरोधी मान्छे होइनौँ, हामी छैनौँ पनि।
हजुर
गणतन्त्र भनेको के हो त भन्दा जनतालाई सर्वोपरि राख्ने र जनतालाई खुसी राख्ने हो नि त। अब जनताप्रति प्रहार गर्ने हरेक दाउबाट हरेक तर्फबाट प्रहार गर्दै जाँदाखेरि त यो सरकारले त बाँच्न सक्दैन। सरकार के का लागि त भने जनताका लागि। जनता चाहिँ जनता कसरी बाँच्नुपर्छ भन्दाखेरि लोक कल्याणकारी राज्यको रूपमा र सीमित सरकारको रूपमा जनतालाई अधिक अधिकार छ नि त।
हो
अब अहिले हजुरले चाहिँ भनिहाल्नुभयो यो टिकटकको विषयमा अब के हुन्छ त भन्दाखेरि सार्वजनिक सरोकारको विषय भयो।
भयो
यसमा चाहिँ संवैधानिक उपचारको लागि चाहिँ नागरिकहरू पनि जान सक्दछन् र व्यवसायीहरू पनि जान सक्दछन्।
हो
हामीसँग व्यक्तिगत स्वतन्त्रता सम्बन्धी हक छ, मौलिक हकको रूपमा राखिएको छ।
हो संविधानले परिकल्पना गरेको हक छ,
त्यसै गरेर सञ्चारको हक छ, होइन, सञ्चारको हक छ, सूचनाको हक भन्ने छ।
हो
यी हकहरूले के भन्छ भने त्यस वाक स्वतन्त्रताको हक छ, त्यसलाई कुनै पनि तरहले निस्तेज गर्न पाइँदैन हो।
वाक स्वतन्त्रताको हक छ।
त्यसमा चाहिँ सामाजिक सम्बन्धहरूलाई बिगार्ने स्थिति भयो, सामरिक स्थितिलाई बिगार्ने कुरा भयो र त्यसै गरेर चाहिँ यो गणतन्त्रका चाहिँ विभिन्न इकाइहरू छन् नि, ती इकाइहरूका बिचमा सरकारका इकाइहरू छन्, अरू थुप्रै इकाइहरू छन्, त्यसको बिचको सम्बन्धलाई चाहिँ बिगार्ने खालको कहीँबाट आभास भयो भने त्यो कार्यलाई नियन्त्रण गर्न सक्छ है, प्लेटफर्मलाई होइन।
हजुर
यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यो छ है सुरेनजी, यो बुझ्नुपर्ने कुरा के छ भने प्लेटफर्मलाई भनेको त्यसको अस्तित्वलाई नै नामेट गर्ने भनेको त यो एउटा अत्यन्त घोर निन्दनीय कार्य हो।
हो
तर सामाजिक सञ्जालमा जुन टिकटक लगायत सामाजिक सञ्जालमा आएका गलत क्रियाकलापहरू छन्, मैले अघि भने नि, त्यस्ता क्रियाकलाप छन्, क्रियाकलाप नियन्त्रण गर्नका लागि चाहिँ सरकारले कानुनहरू ल्याउन सक्दछ।
हो
कानुन बनाउने पर्याप्त मार्गहरू दिएको छ, यो संवैधानिक हकहरूमा पनि त्यसको व्यवस्था गरिएको छ। तर सरकार के भयो त भन्दाखेरि निर्मम भयो, जनताप्रति सरकार चाहिँ एकदमै कठोर भएर आइरहेको छ। यो त्यही कठोरताको एउटा श्रृङ्खला हो यो।
हजुर। फेरि अर्को एउटा हुन चाहिँ अब साहित्य पक्कै पनि हेरेको होइन होला सरकारले। आज गाई पूजा भनिन्छ हाम्रो हिन्दू धर्मशास्त्र अनुसार तिहारको आज तेस्रो दिन, हिजो लक्ष्मी पूजा र कुकुर तिहार, अस्तिको दिन काग तिहार, आज चाहिँ गाई तिहारको दिन। यही साहित्य चाहिँ किन छोपेको होला सरकारले यो निर्णय गर्नको लागि?
यस्तो हुन्छ सुरेनजी, यो जब जब सरकार चाहिँ तर्सिन्छ नि नागरिकसँग, नागरिकहरू चाहिँ नि एउटा व्यस्त भएको बेलामा अर्को जुन सांस्कृतिक क्रियाकलापहरू, धार्मिक क्रियाकलापहरूमा अल्झेको बेलामा चाहिँ सरकारले यस्तो निर्णय गर्छ।
हजुर
यो अहिलेको मात्रै गतिविधि होइन। हामीले चाहिँ नि ज्ञानेन्द्र शाहको पालामा पनि उहाँले सत्ता कु गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ, मैले तिथिमिति त बिर्सेँ, उहाँले पनि दसैँको ताका चाहिँ ठ्याक्कैसँग उहाँले चाहिँ यसरी निर्णय गर्नुभएको थियो।
हजुर हजुर हजुर।
त्यो के उहाँको सत्ता टिक्यो त? आखिरी उहाँ त्यही नागरिकहरू
भनेपछि माहौल चाहिँ सडकमा आउँछ भन्ने डरायो पनि सरकार भन्न खोज्नुभएको।
डरारै हो। किन भयो भन्दाखेरि नागरिक एकैचोटि भड्केर आयो भने अर्को किसिमको चाहिँ नि हुन्छ र निर्णयबाट फर्किनुपर्छ भन्ने हो।
हजुर
त्यसै गरेर यति मात्रै होइन, हामीले चाहिँ कहिलेकाहीँ के पनि हेर्नुपर्छ, पृथ्वीनारायण शाहले पनि त अब काठमाडौँ उपत्यका खास गरिकन तपाईँ के अरे इन्द्रजात्रा भएको बेलामा काठमाडौँको चाहिँ नि नियन्त्रण गरेको भन्ने हामी इतिहास पढ्दाखेरि पढेका छौँ।
हजुर हजुर हो, हामीले इतिहास पढेको हो।
अब यो किन सत्ताले यसो गर्छ भन्दाखेरि सत्ता जब नागरिकसँग डराउँछ, सत्ताले जब चाहिँ अलिकति तपाईँले नागरिकको विरुद्धमा काम गर्दैछ त्यतिखेर चाहिँ नागरिकहरूले एकजुट भएर आउन नसकोस् र आउन नसक्ने वातावरणमा चाहिँ यस्ता खालका गम्भीर किसिमका निर्णयहरू चाहिँ गरेको हामीले पर्याप्त रूपमा पाएका छौँ। तर यसले चाहिँ शुभ सङ्केत चाहिँ गर्दैन।
हजुर, अब यो एउटा जनताहरूको ध्यान एकतिर भएको बेला, चाडपर्वको बेला सडकमा आउँदैनन्, विरोध त्यति हुँदैन भन्ने हिसाबले पनि सरकारले निर्णय गरेको हुन सक्ने प्रतिक्रिया आएका छन्। तपाईँको प्रतिक्रिया र मैले अहिले केही समय अगाडि हेरेका प्रतिक्रिया मिल्दोजुल्दो पनि छन्। अब टिकटक चलाउनेले, टिकटक भनेको सामाजिक सञ्जाल भनौँ समग्रमा, किनभने यो एउटा सुरुवात जस्तो हो, भोलि अरू माध्यम पनि बन्द हुन सक्छन्। मूलधारका मिडियाले नसमेटेको, मूलधारका अलिकति हाई प्रोफाइलहरूले नचिनेको सानातिना कुराहरू पनि बाहिर ल्याएको छ, सुन्दर पक्ष बाहिर निकालिदिएको छ, अन्यायलाई न्यायको लागि आवाज दिएको छ। यस्ता प्लेटफर्महरू चलाउने व्यक्तिले, तपाईँले, मैले, आम सर्वसाधारणले चाहिँ के के कुरालाई चाहिँ अलिकति हेक्का राख्नुपर्छ? किनभने गल्ती त युजरको पनि छ नि त, सर्वसाधारणको पनि केही छ नि त, तपाईँ हाम्रो पनि छ।
सही कुरा हो छ। यो यसमा यस्तो हुन्छ सुरेनजी, अब यो अघि एकजना जुन नागरिकले प्रतिक्रिया दिनुभयो नि, वास्तवमै त्यो एकदमै महत्त्वपूर्ण छ।
हजुर हजुर
यसको प्रयोगकर्ताहरूले चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ भने यसको सामाजिक घर व्यवहारदेखि नै सुरु हुन्छ नि।
हजुर, हो हो,
एकजना व्यक्ति, घर परिवार, त्यसपछि देश होइन, त्यसपछि समग्र विश्व ब्रह्माण्डको कुराहरू आउँछ। त्यसले गर्दा यो प्रयोग गर्दाखेरि चाहिँ मैले आफ्नो व्यवहारिक पक्षहरू, सामाजिक सम्बन्धहरू, त्यसपछि राज्यका चाहिँ नि एउटा असल नागरिकले गर्नुपर्ने कर्तव्यहरू जुन संविधानले पनि तोकिदिएको छ अहिले त असल नागरिकको कर्तव्य भनेर नि, त्यस्तै गरेर चाहिँ हाम्रा चाहिँ सामरिक कुराहरू भए, साइबर अपराधसँग सम्बन्धित कुराहरू भए, त्यसपछि व्यक्तिको गोपनीयता सम्बन्धी कुराहरू भए, यी सबै कुरालाई ख्याल गर्नुपर्दछ।
हजुर हजुर
यी कुराहरू किन यसो गर्दैछ त भनेर अहिले तपाईँले साइबर सम्बन्धी कानुन बनाउन सकिन्छ। त्यस्तै गरेर अरू थुप्रै अस्ति मात्रै एउटा निर्देशिकाहरू, नियमावलीहरूको कुरा तर्जुमा गरिएको भन्ने खबर हामीले पाएका छौँ।
हजुर, हो,
यी सबै कुराहरू के त भन्दा नियमन गर्ने कुरा हो। नियमन गर्ने कुरालाई छोडेर सरकार यसरी एकैचोटि यसको चाहिँ दर्ता र यसको चाहिँ बन्द गर्ने प्रक्रियामा गयो नि, यो सरकारको स्वेच्छाचारी र निर्मम गतिविधि हो। यो गतिविधिलाई जनताले अहिले औँला ठड्याउँछन्, आज नठड्याउलान्, यो अहिले चाडको बेला भएको हुनाले, तर यो ठिक छैन र यसलाई अविलम्ब सरकारले चाहिँ यसलाई फिर्ता लिनुपर्दछ।
हजुर
यो फिर्ता लिएर बरु त्यसमा कस्ता किसिमका कानुनहरू तर्जुमा गर्नुपर्ने हो, त्यस्तो किसिम कस्ता कसुरहरू, कस्ता कार्यहरूलाई चाहिँ कसुरजन्य मान्ने हो, त्यसको लागि चाहिँ सजाय कति गर्ने हो र त्यससँग सम्बन्धित जुन अङ्गहरूलाई सक्रिय बनाउनु पर्ने हो, त्योसँग सम्बन्धित कानुनहरूलाई चाहिँ अझ प्रभावकारी बनाउनु पर्ने हो। तर यसको दर्तालाई खारेजै गर्न पाउने भन्ने हाम्रो संवैधानिक अधिकार पनि छैन सरकारलाई। सरकारले त के मात्रै गर्न सक्छ भने यस्ता गलत क्रियाकलापहरू, कार्यहरू जुन सामाजिक सम्बन्धदेखि लिएर तपाईँको चाहिँ नि के सामरिक सम्बन्धदेखि लिएर यो अन्य जुन जुन कुराहरू चाहिँ नि गर्न नहुने हो त्यो कुरालाई सरकारले रोक्न सक्दछ।
हजुर।
त्यस्ता कार्यहरू भयो भने उनीहरूलाई चाहिँ मौजुदा कानुन अनुसार बनाएर मात्रै कारवाही गर्नुपर्ने हुन्छ, सचेत गर्न सक्छ। तर अहिले सरकारले जुन अहिले बन्द गर्ने कार्य त यो मानवाधिकारको खिलाफमा छ। वाक स्वतन्त्रता काटिदियो भने बाँकी के रहन्छ र? मानवाधिकार र प्रजातन्त्रको जुन मर्म भनेकै त्यही हो,
अब यो हजुर हो, अब यो व्यवस्थामा भनेको त जनताको चोइस, भोइस र राइट्सको कुरालाई त पहिलो प्राथमिकतामा राख्नै पर्ने हो।
पर्ने हो।
तर केही दिन अगाडि सञ्चार माध्यमहरूमा आएको थियो, एउटा सरकारी तहबाटै चाहिँ युट्युब, यो विशेष गरी टिकटकको कार्यालयहरू मुख्य मुख्य क्षेत्रीय कार्यालयहरूमा सम्पर्क गरेर पनि कसरी नियमन गर्ने र सामाजिक सद्भाव र हिंसा भड्काउने खालका गतिविधि भएका भिडियोहरू तत्काल त्यसलाई चाहिँ त्यहाँबाट हटाउने व्यवस्था गरिदिने भन्ने कुरा पनि भएको थियो। तर त्योभन्दा धेरै फड्को मारेर सरकार अगाडि बढेर आज गाई तिहारको दिन यो निर्णय गरेको छ। अब यसले समाजमा एउटा बहसको रूपमा त अहिले अब सोसियल प्लेटफर्म भएको डिजिटल युगमा छौँ हामी, गइसकेकै छ। अब यस पछाडि कस्तो चाहिँ एउटा मास निर्माण हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
मैले केही अघि यहाँ चाहिँ आउनुभन्दा अगाडि केही प्रतिक्रियाहरू म आफूले पनि कलेक्सन गरेको थिएँ।
हजुर
एकजना यो के अरे टिकटक प्रयोगकर्ताले आफ्नो साथीहरूलाई के सेयर गर्नुभएको थियो भने, हामी त बेरोजगारी थियौँ, गम्भीर कुरा छ है, हामी बेरोजगारी थियौँ, हाम्रो चाहिँ नि दैनिकीहरू हामीलाई टार्न गाह्रो थियो, हामीले एउटा चाहिँ नि हाम्रो त एउटा समाज भनेकै समाज निर्माण नै टिकटकले गरिदिएको थियो, हामी त मेन्टल हेलिङको कुराहरू गर्थ्यौँ, हामी त आत्मसन्तुष्टिको कुरा गर्थ्यौँ, रमाइलो गर्थ्यौँ, हामी मानसिक रोगीबाट पनि कति बचेका थियौँ, हामीलाई त रोगबाट पनि यसले निदान गरेको थियो।
हजुर हजुर हजुर
साथसाथै कतिपय कुराहरू के छ भन्दा विश्वमा कहाँनिर हाम्रो साथीहरू पुगेका छन्, के प्रगति गरेका छन् र कतिजना चाहिँ लुकेर बसेका प्रतिभाहरूलाई पनि यसले चाहिँ बाहिर प्रस्फुटन गराउने काम गर्थ्यो। त्यति मात्रै गरेन यसले, कति शैक्षिक कुराहरू पनि यसले चाहिँ सम्प्रेषण गरिरहेको हुन्छ नि त।
हजुर।
कतिपय कुराहरू चाहिँ यसले चाहिँ राजनीतिक अवस्था के छ, यो त सरकारलाई नै फाइदा हुने थियो। मैले देखेको त यो प्लेटफर्मले आम नागरिक सरकारलाई पनि फाइदा गर्छ। किन गर्छ भने भोलि आज सरकारमा बसेका मान्छेहरू म सधैँ सरकारमा बस्छु भन्ने कुराको ग्यारेन्टी त उनीहरूसँग छैन नि।
छैन।
भोलि गएर अर्को सरकारमा, अर्को चाहिँ उनीहरूको विपक्षी सरकारमा बस्यो भने उहाँहरूको कुरा फेरि सेन्सर लगाइदियो भने त जुन हामीले आधिकारिक मिडिया र ठुला मिडियाहरू भन्छौँ नि, हाउसहरू, उहाँहरूलाई नगर्नुहोस् है भनिदियो भने त त्यसबाट त समाचार आउन सक्दैन, हरायो।
हजुर। फेरि प्लेटफर्म त उहाँहरूको पनि हरायो।
त्यसले गर्दाखेरि यो सरकारले यति पनि कुरा नबुझेको देख्दाखेरि मलाई आश्चर्यजनक लाग्दछ कि अब भोलि गएर सरकारमा अर्को पक्षको सरकार बन्यो भनेदेखि त मैले कहाँनिर फेरि आफ्ना कुराहरू राख्ने त भन्ने कुरा समेत सोच्न सकेन।
हजुर।
किन भन्दाखेरि यो सत्ता भनेको त कसैको पेवा हुँदैन, सधैँ एउटैको मात्रै पनि हुँदैन।
हुँदैन।
भोलि मैले फेरि आफ्ना कुराहरू ल्याउनको लागि हिजो प्रजातन्त्रको आन्दोलनमा, हिजो चाहिँ नि माओवादीको चाहिँ नि जनयुद्धको बेलामा पनि त कहीँ न कहीँ यस्ता सामाजिक सञ्जालले त काम गरेको थियो नि त।
हो।
सरकारले सेन्सर गरेको ठाउँमा त यो सूचना सम्प्रेषण हुन सक्दैन थियो। त्यसले गर्दाखेरि सरकारले म भइन भने भोलि मेरा पनि त सम्प्रेषण गर्ने प्लेटफर्म हो नि यो त, र मैले यसलाई त मार्न हुँदैन, बरु गतिविधिलाई नियन्त्रण गरौँ भनेर जानुपर्नेमा उहाँहरूको यस्तो चाहिँ नि मन्द सोच र यो भनौँ न केटाकेटीपन कसरी आयो मैले बुझ्न सकेन।
हजुर, त्यो दीर्घकालीन फाइदातर्फ नसोचेर तत्काल हुने घाटाबाट बच्नको लागि गरेको निर्णय भन्ने जस्तो तपाईँको कुरा हो।
मेरो कुरा त्यही कस्तो हो भन्दाखेरि सरकारले भोलि गएर मैले पनि चाहिँ प्रतिपक्षमा बस्नु पर्दा वा म जस्तै अब भोलि भनौँ न एकछिनलाई तपाईँले अहिले चाहिँ कस्तो छ भने गणतन्त्रवादी र अर्को पक्षको बिचमा पनि त एक किसिमको कोल्ड वार त छ, टकराव त छ।
हजुर। टकराव सुरु भइसकेको छ, सतहमै आइसक्यो धेरै कुरा।
अब राजनीति हो, हामी त भन्न सक्दैन भोलि कहाँ जान्छ, यो त राजनीति र पानीको त कुनै निकास यतै हुन्छ भन्न त सकिँदैन।
हजुर, हो, सकिँदैन।
त्यसले गर्दा भोलि गएर रिग्रेसन टाइपको पोलिटिक्स आयो भने फेरि उहाँहरूलाई यही सञ्जाल चाहिन्छ, यिनै सञ्जालहरू नभई हुँदैन।
मा
त्यतिखेर मात्रै उहाँले मर्म बुझ्नुहुनेछ कि यो टिकटक मैले किन चाहिँ कुन बेला चाहिँ यसलाई चाहिँ मारेछु भन्ने कुरा हुन्छ। त्यसैले यो मरिसकेपछि पछौताउनुभन्दा अहिले यो निर्णयलाई अविलम्ब फिर्ता गर्ने र साथसाथै अब यो निर्णयबाट जसलाई प्रभाव परेको छ उहाँहरूले चाहिँ PIL को केस लिएर सुप्रिम कोर्टमा गएर न्याय माग्न पनि सकिने ठाउँ छ।
हजुर। हजुर, भनेको कानुनी रूपमा यो यसलाई कुन अर्थबाट चाहिँ मुद्दा हाल्न सक्छन् सर्वसाधारणले?
भने यसलाई सार्वजनिक सरोकारको विषयमा जो पनि जान सक्ने भयो।
सकिहाल्छ।
अर्को कुरा चाहिँ व्यवसायीहरू पनि उहाँहरूले चाहिँ सञ्चारको हक त छ नि त, होइन, त्यो सञ्चार व्यवसाय स्वतन्त्र रूपमा गर्न पाउने हकहरू छ, त्यसमा पनि उहाँहरूले चाहिँ न्यायिक यो चाहिँ कोर्ट इन्टरभेन्सनको लागि चाहिँ जान सक्नुहुनेछ र यो निर्णयलाई चाहिँ बदर गराएर फेरि पुनः टिकटकलाई चाहिँ अगाडि बढाउन सक्ने ठाउँहरू छन्।
छ।
यसको लागि चाहिँ पर्याप्त यो संवैधानिक बाटो पनि छ, अरू कानुनले पनि यसलाई चाहिँ बाटो दिएको छ।
हजुर,
तर नागरिकहरूले एउटा कुरामा सचेत चाहिँ हुनुपर्छ, यसको प्रयोगमा दुरुपयोग चाहिँ गर्न हुँदैन।
हुँदैन। यो कुरा त अनिवार्य भएकै छ। जस्तो यो सामाजिक सञ्जालले एउटा समाजमा नकारात्मकता त अब जे कुराको पनि राम्रो र नराम्रो पक्ष हुन्छ, तर दीर्घकालीन फाइदा र जनताको व्यवस्था सुहाउँदो कनेक्टिभिटीलाई जोड्ने एउटा माध्यम भएको थियो। जस्तो उदाहरणका लागि हाम्रो देशका नेताहरू चाहिँ एकदम भड्किला भए भन्ने आवाज उठिरहँदा सामाजिक सञ्जालबाटै हामी के थाहा पाउन सक्छौँ भने डेनमार्कका प्राइम मिनिस्टरले चाहिँ कार्यालय जाँदाखेरि साइकलको प्रयोग गरेर जानुहुन्छ भन्ने कुरा त्यहीँ हामी जनताले तुलना गर्छन् अनि आफ्नो देशका नेताप्रतिको घृणाहरू चाहिँ बढ्दै जान्छ, हामीप्रति माहौल बिग्रिन्छ भन्ने कुराहरू यस्ता उस्ता कुराबाट तर्सिएर चाहिँ सरकारले यस्तो निर्णय गरेको हुन्छ।
साइकल चलाएर
तर आफू सुध्रिए त फेरि त्यही सामाजिक सञ्जालले त्यही जसले आज बन्द गरिरहेछ त्यही माध्यमबाट उहाँहरूलाई माथि पनि त पुर्याउँछन् नि।
एकदम सही कुरा गर्नु सुरेनजी। अब यो सामाजिक सञ्जालमा अहिले जसरी उहाँहरूले चाहिँ आफूप्रति प्रहार गरेको उहाँले महसुस गर्नुभएको छ नि, राम्रा काम गर्नुहोस् न, जनप्रिय कामहरू गर्नुहोस्, सही काम गर्नुहोस्, जनताका चाहिँ सुख सुविधाका कुराहरू गर्नुहोस्, भ्रष्टाचार नगर्नुहोस्, बेरोजगारी नबढाउनुहोस्, विदेश जानबाट जनताहरू जोगिउन्, युवाहरू जोगिउन्, यहाँ चाहिँ नि यहाँ तपाईँको चाहिँ नि विकासका मूलहरू फुटाउनुहोस्।
हजुर हजुर
यिनै सञ्जालले चाहिँ भोलि उहाँहरूको त गुणगान गाएर हिँड्छ नि त।
हजुर
यो भनेको त कस्तो भन्दाखेरि आफू कस्तो हो त्यसअनुसार अगाडि बढ्ने कुराहरू हुन्। त्यसले गर्दा तपाईँले डेनमार्कमा चाहिँ नि एकदम राम्रो घटना अस्ति हामीले चाहिँ अर्को एउटा बेलायतको पनि जस्तो लाग्छ मलाई, त्यहाँको चाहिँ प्राइम मिनिस्टरले आफ्नो झोला चाहिँ आफै बोकेको, एकजनाले म बोकिदिन्छु भनेर सहयोग माग्न खोज्दाखेरि उहाँले त्यो कुरालाई निस्तेज गर्नुभयो।
हजुर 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 डाक्टर ऋषि सुनकको कुरा हो। हजुर हजुर
ऋषि सुनकको कुरा होइन देखि लिएर अब यो जनप्रिय छैन कि। अब हामीले चाहिँ यहाँ के भन्छौँ भन्दाखेरि लोकतन्त्र, प्रजातन्त्र, मानवाधिकार, विधिको शासन भन्छौँ, तर यी सबै कुराहरू चाहिँ कागजी खोस्टा भएर गए। व्यवहार चाहिँ त हामीले राणा शासनभन्दा पनि चर्को छ कि भन्नुपर्ने स्थिति छ। अब अहिले देखिहाल्नुभयो सञ्चार क्षेत्रलाई निस्तेज गर्ने, नागरिकहरूले बोल्न नपाउने, मुखरित हुन नपाउने, देशमा चाहिँ रोजगार पनि नहुने, अनि यहाँनिरको चाहिँ तपाईँको भनौँ न तपाईँको चाहिँ अदालतले गरेको निर्णयहरूलाई पनि उल्ट्याइदिँदै जानेदेखि लिएर अब यहाँ चाहिँ यो गन्जागोल स्थितिमा चाहिँ शासन गरेर यहाँबाट चाहिँ नि तपाईँको तर मार्न पल्केका शासकहरूले चाहिँ यो केही हदसम्म उनीहरूले सोचेका होलान्, तर यसले चाहिँ शासनको चाहिँ दिगो शासनको चाहिँ रूप दिन सक्दैन।
जस्तो यस्ता यस्ता सानातिना निर्णय उहाँहरूलाई लागे पनि व्यवस्थामाथि खतरा निम्ताउन बल चाहिँ पुर्याउँछ यस्तो निर्णयले।
किन नपर्ने, यो त व्यवस्था उहाँहरूले सोचेकै व्यवस्थामाथिको प्रहार हुन सक्छ भन्ने यो आम रूपमा चाहिँ यो दुर्गा प्रसाई भन्नुहोस् न अहिलेदेखि लिएर अरू यो हाम्रो विरुद्ध नयाँ नयाँ राजनीतिक दलहरू भयो, जस्तो तपाईँले चाहिँ यो रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अस्ति स्टनको कुरा जुन जाजरकोट र तपाईँको रुकुम पश्चिममा भुइँचालो जाँदाखेरि त्यहाँ चाहिँ डाक्टरले उनीहरूको पार्टीको तर्फबाट डाक्टरले गरेको सेवा तोसीमा कार्की स्वयं आफैले पनि गएर टिमले काम गरिरहेको, त्यसमा पनि उहाँहरूले के गर्ने स्टनबाजी भयो भनेर भन्नुभयो नि।
हजुर हजुर। नयाँ नयाँ राजनीतिक दल भए हो हो
यो सामाजिक सञ्जालहरू यही नै टिकटकहरूले चाहिँ यस्ता कुराहरू बाहिर लिएर आए।
हजुर।
उहाँले सूचना ल्याउने मार्ग नै बन्देज गरिसकेपछि पछि उहाँले चाहिँ कुन आधारमा शासन गर्ने त फेरि?
जस्तो हिजोको दिनमा बहुदल आएको यता कता सञ्चार माध्यममा अथवा सुनेको, किनभने म बहुदल आएपछि जन्मिएको व्यक्ति भएकोले गर्दा बहुदल आएको कुरा चाहिँ 46 सालमा आन्दोलन भएर बहुदल आयो, 56 साल 57 सालतिर मात्रै सुदूरका ठाउँहरूमा चाहिँ त्यहाँका जनताले थाहा पाएका थिए अरे। अहिले त ठुला ठुला स्क्यान्डल राति हुन्छन्, बिहान नभई जनताले थाहा पाउँछन्। यो कुराबाट पनि त उहाँहरूलाई खतरा छ नि त।
हो नि यो सुरेनजी, यो राज्यको चौथो अङ्ग भनेको चाहिँ यो सञ्चार, सूचना सञ्चार हो नि, पत्रकारिता हो नि त।
हजुर
यो भनेकै के हो भन्दाखेरि ऐना हो।
हजुर
म कस्तो छु, मैले के गरिरहेको छु र मैले गरेका क्रियाकलापमा चाहिँ आम जनताको प्रतिक्रिया के छ। हिजो सूचना सञ्चार नहुँदाखेरि महेन्द्र मल्लीले के बनाउनु भन्नुहोस् त?
हजुर
तपाईँले चाहिँ सबभन्दा अग्लो खालको होइन त्यो बनाएर हेर्थे, माथि सबैका घरका धुरीमा चाहिँ नि आगो धुवाइरहेछ कि छैन, अनि सबैले पकाएर खाएछन् भनेर हिजो त्यसो गरिन्थ्यो।
हो
आजको जमाना भनेको त के छ भन्दाखेरि संसारको कुन कुनामा चाहिँ कस्तो घटना घटिरहेको छ, नेपालको मात्रै होइन नि, कहाँ के भइरहेछ भन्ने कुराको यो फेरेस्तीहरू त तपाईँले मिनेट मिनेटमा आइरहेको हुन्छ।
हो
यसले उनीहरूलाई घाटा हुने होइन, सत्ता सञ्चालन गर्नलाई घाटा हुने होइन, क्विक चाहिँ एसेसमेन्टको लागि चाहिँ काम गरिरहेको हुन्छ नि।
हजुर
तर यसलाई उहाँहरूले चाहिँ कान बन्द गरिदिने, आँखा बन्द गरिदिने, अनि तपाईँले चाहिँ नि धृतराष्ट्र भन्छ होइन, हो त्यो शैलीमा शासन गर्यो भने के हुन्छ भन्ने कुरा त महाभारत धेरै भइगयो त, त्यति टाढा जानै पर्दैन।
हजुर। फेरि अहिले अब यो सबै माध्यमहरू त प्रयोग सरकारमा भएका व्यक्तिले पनि गरेका छन्, सत्ता साझेदार दलले पनि गरेका छन्। अब केही समय अगाडि जस्तो केपी शर्मा ओलीले नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, अहिले प्रतिपक्षी दलको नेता हुनुहुन्छ, उहाँले टेलिफोन गरेर मैले तपाईँलाई युट्युबमा देखेको अथवा फलानु ठाउँमा देखेको, तपाईँले गरेको उद्यम राम्रो छ भनेर त्यस्तो खालको प्रतिक्रिया दिएका अरेका प्लेटफर्महरू पनि देख्यौँ क्या हामीले। त्यसो हुँदाखेरि नेता र जनताको कनेक्टिभिटी यस्ता कुराले गर्छ, तर खराब कुरालाई चाहिँ नियमन गर्न सरकारले त्यतातिर चाहिँ बढी बल गर्नुपर्छ भन्नेतर्फ चाहिँ हामी निष्कर्ष निकालौँ, होइन त?
होइन, सही कुरा, त्यो चाहिँ कार्यमाथि नियन्त्रण गर्ने हो, प्लेटफर्ममाथि नियन्त्रण गर्ने होइन। प्लेटफर्म आफैमा गलत पनि हुँदैन,
अनि जस्तो अन्त्यमा सोध्न चाहन्छु, यस्ता सामाजिक सञ्जालका क्रिया प्रतिक्रियाबाट चाहिँ तपाईँ वकालत गर्ने व्यक्ति पनि भएको कारणले गर्दा कुनै कुरा फैसलामा अथवा कुनै पनि गोपनीयतामा यस्तो अलिकति यो सञ्चार माध्यमको फ्रिडमले, यो सामाजिक सञ्जाल भयो अन्य सञ्चार माध्यमको फ्रिडमले कुनै पनि विषयवस्तु मर्ने अथवा त्यसलाई चाहिँ अलिकति असर पार्छ पार्दैन घटनालाई चाहिँ, जस्तो अलिकति मोड दिने काम गर्छ गर्दैन त?
त्यो गर्न सक्छ, तर अहिलेको सचेत वर्गले यसलाई पत्याउँदैन।
हजुर
यस्ता खालको स्टन्टबाजीहरूलाई रातारात जनताले पत्याउनेवाला छैन। यो सरकारमा बस्नेको मानसिकता र साधारण मान्छेहरूको मानसिकतामा भएको फरक नै यो हो। साधारण मान्छेहरूले धेरै कुराबाट उहाँहरूले चाहिँ नि ठिक बेठिक कुरालाई हेरेर गर्नुहुन्छ।
हजुर
कहिलेकाहीँ अब जानी नजानिकन जनताको सबै तह बराबरी हुँदैन, उहाँहरूले चाहिँ नबुझेर त्यसलाई दुरुपयोग गर्ने वा तत्काल त्यसलाई सेयर गरिदिने, लाइक गरिदिने कुराले गर्दाखेरि यसको चाहिँ नि प्रसारणमा तीव्रता ल्याउँछ र जसले चाहिँ नि एउटा नकारात्मक प्रवृत्ति ल्याउन सक्छ अनि राष्ट्रियतामा कमजोरी ल्याउन सक्छ, उशृङ्खलता बढाउन सक्छ भन्ने कुरामा हामी विमति रहन सक्दैनौँ।
हुँदैन। हजुर
तर त्यो कुरालाई नियन्त्रण गर्ने बित्तिकै यत्रो प्रहरी प्रशासन छ, यत्रो नियन्त्रणहरू चाहिँ सञ्चार विभाग छ त्यहाँ होइन, सूचना विभाग छ, मन्त्रालय नै छ, तपाईँका चाहिँ के प्रदेशहरूमा पनि त्यही खालको मेकानिजमहरू छ, त्यही स्थानीय तहहरूमा पनि छ।
मन्त्रालय नै छ नि।
त यो सबै नियन्त्रण गर्न राखेको निकायहरू होइन, जनतालाई एउटा सुशासन गर्न राखेको हो नि।
सुशासन गर्नु पर्यो, शासन गर्ने होइन। अहिले चाहिँ सुशासन भनेको त्यसको स्ट्यान्डर्डहरू छ।
हजुर
त्यो सुशासन गर्दाखेरि जनतालाई सही तरिकाले म्यानिपुलेट गर्नु पर्यो। यसमा चाहिँ जबरजस्तीसँगले भनौँ न, तपाईँले कुनै पशु प्राणीलाई घाँसपात गरेर तपाईँले राम्रो पनि गर्न सक्नुहुन्छ नि, त्यसलाई कुटेर पनि नियन्त्रण गर्न सक्नुहुन्छ।
हजुर
जनतालाई कुटेर वा पछारेर वा नियन्त्रण गरेर अरू थप शासन गर्छु, अरू यसको चाहिँ दीर्घकालीन सोच गर्छु भन्यो भने यो 21औं शताब्दीमा सुहाउने शासन होइन। यसले चाहिँ नि अन्ततगत शासकलाई नै शासन सत्ताबाट के च्युत गर्न सक्छ, यसमा दुई मत हुन सक्दैन।
हजुर। हुन्छ, यो महत्त्वपूर्ण समयमा आएर हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुरेनजी, मलाई पनि यो एकदम सञ्चार जगतमा एउटा राम्रो छवि बनाइसकेको बागमती टेलिभिजनमा आएर मेरा कोर इस्युमा केही कुराहरू राखिदिनको लागि जुन अवसर दिनुभयो, यसको लागि म यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्ते।
हजुर हस्। उहाँ हुनुहुन्थ्यो अधिवक्ता हरिचन्द्र भट्टराई। हामीसँग आज सरकारले टिकटकलाई बन्द गर्ने निर्णय गरेको विषयमा हामीसँग सहभागी भएर छलफल गरेर चाहिँ सरकारले अब गर्नुपर्ने कार्य के हो र जनताका अधिकार कुण्ठित गर्नतर्फ सरकार इङ्गित हुन छाडेर जनताका लोकप्रिय काम अथवा आफ्ना लोकप्रिय कामलाई चाहिँ जनतासँग कनेक्टिभिटी गर्ने यस्ता सञ्चार माध्यम भइसकेको छन् अहिले सामाजिक सञ्जाल, यस्ता कुराहरूलाई खराब गतिविधिलाई नियन्त्रण गर्नुपर्छ, तर एउटा प्लेटफर्मै मेट्नुहुन्न भन्ने विषयमा हामीसँग कुरा गर्नुभयो। भोलि फेरि अर्का अतिथि र अर्को विषयका साथ उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।